फुपू चाहिँ हुनुहुन्न। अब एक्लै आउनु है डर पो लाग्दो रहेछ। यता यो मेरो फुपूको घर हो। फाइनली फुपूको घर आइपुगेका छौँ। फुपू चाहिँ हुनुहुन्न। पहिला आजभन्दा 10-12 वर्ष अगाडि त कति रमाइलो थियो, यहाँ सबै बाजे हुनुहुन्थ्यो। निकै चर्चित कोकमा एक्लै भनेर चिनिनुहुन्थ्यो। अहिले फुपाजु एक्लै, फुपाजु मात्रै बस्नुहुन्छ। अहिले त बडा दुःख लाग्दो भएको छ। फुपूको घर, फुपाजु पनि हुनुहुन्न रहेछ अहिले त। यो हाम्रो बाजे फुपूहरूको धारा, यो बाजेको किचन थियो, यो बाजेको मूल घर। यता यो मेरो फुपूको घर हो। कोही हुनुहुन्न अहिले त। यस्तो विरक्त लाग्ने भएको रहेछ। यो फुपूको कुखुरा खोर, यो फुपूको फुलबारी, फुपू हुनुहुँदा यहाँ फुलहरू हुन्थ्यो। यो फुपूको घर, यहाँ फुपूको किचन यहाँ थियो। यहाँ मूल घर, ढोका भइगयो। अहिले फुपाजु चाहिँ हुनुहुन्छ, तर फुपाजु कता जानुहुन्छ हुन्छ। फुपूको घर। आजभन्दा कति वर्ष अगाडि, 4 वर्ष अगाडि आउँदा त हुनुहुन्थ्यो। म एकपल्ट निस्केको थिएँ, पहिला त म दिनै निस्किन्थेँ यहाँ फुपूलाई भेट्न, झर्न। तर अहिले त यस्तो भइसक्यो रहेछ। तिमी यहाँ हिँड्दा तिमी निस्किन्थ्यौ, निस्किन्थेनौ पहिला फुपू हुँदा?
निस्किन्थ्यो फुपू हुँदा।
अहिले त यहाँ त अलिअलि चाहिँ थोरै थोरै चाहिँ सरसफाइ थोरै थोरै चाहिँ रहेछ। पहिला त थिएन, यतिको पनि थिएन। तर यहाँ चाबी चाहिँ लगाएको छैन बाजे, ए के बाजेहरूको। यता यहाँ फुपाजु यतै बस्नुहुन्छ है क्या? कि को बस्छ? को नि? घर लिपेपछि बस्छ होला एकजना को मान्छे बस्नुहुन्छ होला। हिजो अस्ति बोजू चाहिँ आउनु भएको थियो। हिजो अस्ति बोजू आउनु भएको थियो, बोजूलाई त भेटेको थिएँ। यहाँ पूजा गर्न त आउनुहुन्छ। यो बाजेको चाहिँ, यो घर चाहिँ स्पेसल्ली रक्सी पकाउने घर पहिला। यो टोइलेट बाथरुम भइगयो। यो बाजेको घर, फुपूको घर। आजभन्दा कति 10 वर्ष होइन, 12-14 वर्ष अगाडि त सबै हुनुहुन्थ्यो, बाजे, फुपू, फुपाजुहरू, चेलीबेटीहरू सबै हुँदा यहाँ कति रमाइलो हुन्थ्यो। अहिले त कोही हुनुहुन्न। अहिले त एक्लै आउनु नै डर पो लाग्दो रहेछ। मणि दाई, रणवीर काका सबै आउनु होला। तपाईँहरूको घर यस्तो बिजोग छ, आउनुहोस् एकपल्ट। आउनुहोस्। स्पेसली मणि दाई युकेमै मात्रै नहराउनुहोस्, यहाँ पनि आउनुहोस्। र अब हामी लाग्छौँ हाम्रो गन्तव्यतिर। हाम्रो घोडा यहाँ छ। Bye bye.